सुदन गुरुङ मुस्कानका साथ आज बिदाई हुनुभयो। त्यहाँको दृश्य तपाईँ पनि पुग्नु भएको थियो, त्यो दृश्यलाई कसरी निहाल्नुभयो, यहीँबाट सुरु गरौँ।
एउटा योद्धा जसले भ्रष्टहरूको निन्द हराम गर्यो, जसले आफ्नो पहिलो एक्सनै पूर्व प्रधानमन्त्री जो देशको सबैभन्दा ठुलो राष्ट्रघाती देशद्रोही दलाल थियो उसलाई समातेर एउटा उदाहरण दिएको थियो। अब हामी कोही पनि यो देशको भ्रष्टहरू राष्ट्रघातीहरूलाई बाँकी राख्दैनौँ भन्ने उदाहरण दिएको थियो। पूर्व गृहमन्त्री समातेको थियो, देशकै सबैभन्दा ठुलो तस्कर माफियाहरूलाई समातेर उनीहरूको निन्द हराम गरेको थियो। नैतिकताको सवाल उठ्ने बित्तिकै कोसिस गरौँ, मबाट यो गल्ती भएको छैन, उनले सामाजिक सञ्जाल मार्फत यो बैङ्किङ कारोबारबाट पत्ता लागिहाल्छ भन्यो। तर रासोपाले जुन नीति लिएको छ, बालेन सरकारले जुन नीति लिएको छ, नैतिकताको सवाल उठेपछि पहिले राजीनामा दिनुपर्छ। योभन्दा अगाडि पनि तपाईँको दीपक शाह भन्ने श्रम मन्त्रीले राजीनामा दिएकै हुन् र अन्ततोगत्वा उनले राजीनामा दिए। राजीनामा दिँदै दिँदै गर्दाखेरि, बाहिरिँदै गर्दाखेरि त्यहाँ दृश्य हेर्नुभयो, उनको आँखामा पछुतो थिएन। के गल्ती गरेको थियो सुदन गुरुङले थाहा छ? जम्मा 25 लाखको सेयरको कुरा आएको छ। म 2053 साल म तपाईँलाई फर्काएर लान चाहन्छु। 2053 सालमा केपी ओली र शेरबहादुर देउबा मिलेर महाकाली बेच्यो। यिनीहरूले भाषण गरे, वार्षिक 1 खरब 21 अरब रुपियाँ राष्ट्रलाई इन्डियाले दिन्छ, भारतले दिन्छ। आज त्यो 30 वर्षभन्दा बढी भयो, 30 वर्ष भयो पुरा, 30 वर्ष 1 खर्ब 21 अर्ब इन्टु 30 वर्ष जोड्नु भने 35 खरब बराबरको सम्पत्ति खोइ। त्यो भ्रष्टाचार गर्नेलाई I love you फलानु बासम्म भन्यो यो देशले, यो जनताले। तर यिनको शाखा सन्तानको सम्पत्ति तपाईँको सुदन गुरुङको जोड्नु भयो भने पनि 20 करोड पुग्दैन विकासजी। र पनि एउटा 35, 36, 37, 38 वर्षको युवाले नैतिकताको प्रश्न उठ्ने बित्तिकै 2 दिनमै राजीनामा दियो। नेपालको प्रजातान्त्रिक इतिहासमा एकपछि अर्को मन्त्रीहरूले जब नैतिकताको सवाल उठ्यो यसरी राजीनामा दिएको तपाईँले देख्नु भएको थियो। राजीनामा दिएर जाँदै गर्दाखेरि सुदन गुरुङको त्यो त्यतिखेर अनुहार हेर्नुहोस्, पत्रकारसँग उनले बोल्न जानेनन्, बोल्न चाहेनन्। किन चाहेनन्? बोल्दा बोल्दा केही बढी बोलिएला, किनभने उनको आदर्श पुरुष अहिले पनि प्रधानमन्त्री छन् र यिनको गृहमन्त्री अहिले पनि बालेनले आफ्नो जिम्मामा लिएका छन्। सबैले गृहमन्त्री सुदन गए, अब हामी बाँच्यौँ भनेर रमाएका होलान् बिचौलियाहरू, राष्ट्रघातीहरू। यिनीहरूलाई हेक्का रहोस्, अब आउने यदि सुदनै फर्केर आयो भने उनी नै यिनीहरूको बाउ भएर आउँछन्। कालले छोड्ला, सुदनले छोड्दैन। हेर्नुहोस्, बालेनले छोड्दैनन्। यिनीहरूलाई कालले छोड्ला, म भन्दैछु नि देशद्रोहीहरूलाई, भ्रष्टाचारीहरूलाई, तर बालेन र सुदनले छोड्दैनन्।
होइन, जुन पात्र आफ्नै कमी कमजोरीले गर्दा अहिले राजीनामा दिएर त्यो पदबाट मुक्त हुनु परेको छ, त्यही मान्छेको यस्तो यस्तो तारिफ गर्दै हुनुहुन्छ कि तपाईँ उहाँ त हिरै हो भन्ने जस्तो तारिफ गर्नुभयो।
बुझ्नुभयो नि मेरो कुरो? तपाईँ डिसाइड नगर्नुहोस् न, तपाईँ डिसाइड नगर्नुहोस् न के को अनि को राम्रो त? तपाईँको नजरमा प्रचण्ड राम्रो हुन्, जो 17,000को हत्याको आरोप लागेको छ, उनलाई त 3 चोटि प्रधानमन्त्री बनाउनु भयो तपाईँले। केपी ओली राम्रो हुन्, जसले गिरिबन्धुदेखि यति ओम्नीदेखि लिएर नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्नुदेखि लिएर 2053 साल असोज 4 गते महाकाली बेचेको थियो। त्यसै कारणले आज हामीले लिम्पिया लिपुलेख र कालापानी गुमाएको छौँ। तपाईँको नजरमा केपी ओली राम्रो? केपी ओली, प्रचण्ड र देउबाहरूको एक दिनको जति खर्च हुन्छ नि, उनीहरू पार्टीको कार्यकर्ता पाल्न, गुन्डा पाल्न वा बिचौलियाहरूलाई मिलाउन एक दिनको जति खर्च हुन्छ नि, त्यो एक दिनको खर्च बराबर सुदन गुरुङको सम्पूर्ण सम्पत्ति थिएन। तर पनि उसले आएर नैतिकताको आधारमा राजीनामा दियो। प्रश्न त तपाईँको केपी ओली विरुद्ध पनि उठ्यो नि। बालेनले नै स्ट्याटस लेखेको थिए, यिनी नै प्रधानमन्त्री थिए वा प्रधानमन्त्रीको प्रमुख सहायक थिए। यो समय गिरिबन्धु चियाको हो भनेर लेख्दाखेरि यिनीहरूले दिए त राजीनामा, प्रश्न त उठेको होइन। गिरिबन्धु चियाको प्रश्न प्रधानमन्त्री केपी ओली हुँदै गर्दाखेरि उठेको हो कि होइन? यिनले दिए त राजीनामा। कम्बोडिया काण्डमा यिनको 35-30 अरबभन्दा माथि भनेर प्रमाणसहित आएको हो कि होइन? सिग्नेचर आएको, नागरिकता आएको हो कि होइन? यिनले दिए त राजीनामा। यिनका कुनै पनि मन्त्रीले त्यो यति सामान्य कुरामा मन्त्रीले त के सामान्य वडा सदस्यले राजीनामा दिएको छैन हो विकास चाहिँ।
होइन, पुरानाले
तपाईँ जुन मिडिया ट्रायल मार्फत उनीमाथि आज यो कारवाही जस्तो गरिएको छ, जो खुसी भएको छ नि, यिनीहरू खुसी हुन आवश्यक छैन। फर्केर सुदन नै आउँछन्, ढुक्क हुनुहोस्, फर्केर सुदन नै आउने हुन्।
ए फेरि पनि सुदन गुरुङ नै गृहमन्त्री हुने हुन्।
प्रधानमन्त्रीले यो पद सुरक्षित राखेछन्, ढुक्क हुनुहोस्। मुटु कमजोर हुनेलाई गृहमन्त्री पद दिनेवाला छैन बालेन शाहले। जसले ठोक्छ भ्रष्टलाई त्यसलाई फेरि गृहमन्त्री दिन्छन्। त्यो ठोक्ने कि त सुदन गुरुङ हो कि तपाईँको राजुनाथ पाण्डे आउँछन्। मेरो अहिले भविष्यवाणी हो, राजुनाथ पाण्डे चाहिँ फेरि क्लिन छन्, उनीमाथि कुनै पनि किसिमको क्लेम लाउन सक्ने आधार छैन। मैले सुदन गुरुङ क्लिन छन् भने होइन, फेरि ध्यान दिनुहोस्। तर सत्तामा आइसकेपछि गृहमन्त्री भइसकेपछि उनी क्लिन छन्। गृहमन्त्रीको पदको लाभ उठाएर उनले भ्रष्टाचार गरेका छैनन्। गृहमन्त्री पदको लाभ उठाएर उनले सुदन गुरुङले भ्रष्टाचार गरेका छैनन्। त्योभन्दा अगाडि त देशका जनतालाई पनि बिचौलिया बनाइदिएको थियो। कुन कुन निकाय जानुहुन्छ तपाईँ? तपाईँले पनि नखुवाइकन वा तपाईँले गुलामी नगरिकन तपाईँकै जन्म दर्ता भएन, तपाईँकै आफन्तहरूको मृत्यु दर्ता भएन यो देशमा। तपाईँ पनि कुनै न कुनै रूपले यो देशको अपराधी हो त्यसो भए। किनकि सिस्टमै यिनीहरूले यसरी डेभलप गरेको थियो कि हिजो बाँच्नको लागि तपाईँले सहकार्य त म भन्दिनँ, कुनै न कुनै रूपले कहीँ न कहीँ त म पनि देशद्रोहीहरूसँग ठोकेको होला नि त। यसको मतलब म कसरी अपराधी भएँ? आज राजीनामा दिएन, सत्ता उनकै थियो, शक्ति उनकै थियो, दुई तिहाई बहुमत थियो, प्रश्न चिन्ह उठ्ने बित्तिकै राजीनामा दियो। यो सल्युट योग्य होइन भने तपाईँले हिजोको इतिहासमा यो देख्नु भएको थियो? थिएन। त्यसकारण म के भन्दैछु भने देश लुटेर जानेहरू, 5 खरबबाट देशलाई 30 खरब, 5 खरबबाट देशलाई 30 खरब ऋण बनाउनेहरू आज पनि वाहवाही छन्। यही तपाईँका जनआस्थाको नजरमा परेका छैनन्। यही किशोर श्रेष्ठको नजरमा केपी ओली कहिले परेनन्, यही किशोर श्रेष्ठको नजरमा प्रचण्ड कहिले परेनन्। यसको नजरमा त जब तपाईँले राम्रो काम गर्न थाल्नुभयो त्यसपछि तपाईँ पर्न थाल्नुभयो।
होइन, तपाईँले जसरी पृष्ठभूमिका शीर्षस्थ नेताहरूको एक किसिमको चर्चा गर्दै अहिलेको गृहमन्त्री त वाह वाह गर्न लायक के रहेछन् भन्ने जस्तो कुरा गर्नुभयो। भनिरहँदाखेरि त त्यही पुराना बिग्रे, त्यही पुराना लुटे भनेर 23 र 24 गतेको त्यो खालको घटना पछाडि यो सरकार बन्यो। अब यिनीहरूले नै उही पुरानै अभिगत गरे भने त भोलिका दिनमा यिनीहरूको परिस्थिति पनि त्यही बन्छ। त्यही भएर अलिकति फरक गर्न खोजेका होला नि, त्यही होइन र?
कसले गर्न खोजे? फरक त सुदनले गर्न खोजेको थियो।
त्यही त नैतिकताको आधारमा राजीनामा दिने कुराहरू अब
एउटा कुरो नि, नेपाली जनताले 7 खुन माफ दिन्छन् क्या यिनीहरूलाई? पुरानालाई त देशै बेच्न बाँकी राखेको थिएनन्। राजाले स्वयं अब देशै नरहला भनेर चिन्तित भएको होइनन्। समग्र सम्पत्ति जोडे भने सुदन गुरुङको कति होला तपाईँ कल्पना गरौँ न, 20 करोडभन्दा बढी नहोला।
होइन, समग्रमा
अनि सुन्नुहोस् न, हिजो यसले त्यो सेयर किनेको भ्रष्टाचार गरेर हो त? तपाईँसँग प्रमाण छ? ऊ देशको कुनै लाभको पदमा थियो? यो खोज्नुपर्छ पर्दैन। म उसको भने न बाउपट्टिको न आमापट्टिको, समग्रमा उसले के गर्दैछ अहिले देशको लागि भन्ने सोच्ने मान्छे हो म। अहिले त उसले देशको लागि तपाईँको नेपाली जनताको चाहना अनुसार भट्टाभट भ्रष्टहरूलाई खोज्दै थियो, एकपछि अर्को एक्सन लिँदै थियो, तस्कर माफिया र यी भ्रष्टाचारी नेताहरूको निन हराम गरेको थियो, एकपछि अर्को फाइल तयार गर्दै थियो, राति 12, 1, 2 बजीसम्म सुत्दैन थियो, परि आयो खण्डमा अफिसमै सुतेर भए पनि तदारुकताको साथ तपाईँको अहिलेको मन्त्रीमण्डलमा कि बालेन मौन भएर काम गर्दै थिए कि यिनी एक्टिभ भएर काम गर्दै थिए, यही दुईजना त देखिएको छ नि। अब एउटालाई लगेपछि बालेनको हात बाँधेको जस्तो भनेर तस्करहरू खुसी भइरहेको होलान्। दीपक भट्टराईसँग पार्टनर भन्छन्, आफ्नै पार्टनरलाई कसैले थुने होला त भने। र पनि तिमी जाँदै गर्दा नेपाली जनताको मन जितेर गयो सुदन गुरुङ, सल्युट छ तिमीलाई। तिमी हिजो के थियो माफी दियो मनोज दाईले, मनोज सापकोटाले माफी दियो। आज जे गर्यौ नि इतिहासमा कसैले गर्न नसकेको काम गर्यौ सुदनजी, सल्युट छ तिमीलाई। तिमी चिन्ता नगर, केही अप्ठ्यारो पऱ्यो भने अहिले पनि हामी सत्ता र शक्तिमा त छैनौँ, तर यो देशको धेरै ठुलो शक्ति हो मनोज सापकोटा लगायतको हाम्रो टिमहरू राजावादीहरू, जो देशको लागि पटक पटक हामी हिरासत र जेल बसेका छौँ। सहकार्य गरिहाल, हामी छौँ। म फेरि पनि के विश्वस्त छु भने कि त अब आउने गृहमन्त्री यिनीभन्दा अझ डेन्जर आउँछन् र ती तस्कर माफिया बिचौलिया र व्यापारीहरू अनि भ्रष्ट नेताहरूको त्यो निन हराम गर्छन्। त्यो क्लिन म त मैले राजु पाण्डेभन्दा अरू देखाएको छैन, अरूलाई राख्दै राख्दैन, बालेनले राख्नु हुँदैन।
राख्यो भने अरू त 24 घन्टा पनि टिक्ला जस्तो मलाई लाग्दैन।
भनेपछि मलाई क्लियर गरिदिनुहोस् त, सुदन गुरुङलाई हटाउनमा कसको खेल भयो त त्यसो भए?
सुन, सबै तस्कर माफिया बिचौलियाहरूको, सबै यी नेताहरूको सारा शक्ति एक भए, सबैको फाइल खोल्न अन्तिम हिजै बेलुका 12 बजीसम्म बसेका थिए उनी। कति ठुलो प्रेसर आयो होला। मैले अस्ति तपाईँलाई दिइसकेको छु, भारतबाट एउटा मिश्री भन्ने विदेश सचिव गोप्य रूपले आइसकेको भन्ने मैले सूचना पाएको छु, हो होइन आफ्नो ठाउँमा छ। अमेरिकन विदेश सहायक मन्त्री त नेपाल आएर स्वयं रवि लामिछानेलाई भेटिसकेका छन्। के हो त कुरा, फन्डा के हो त? रवि लामिछानेलाई उनको निवासमा गएर विदेशी मन्त्रीले आएर किन भेट्नुपर्ने? त्यसपछि दबाब सिर्जना भयो होला, मलाई जहाँसम्म लाग्छ। किनकि त्यो त यति ठुलो शक्ति राष्ट्र हो, त्यहाँ बोलचाल नभइकन कुरै नभयो भने तपाईँले काम गर्न पाउनुभयो। जब कुरा भइसकेपछि त तपाईँ सक्यो त शाखा सन्तानलाई धम्काउने, घरैबाट देशको बालबाला राष्ट्रपतिलाई उठाएर अमेरिका बन्धक बनाएर लान सक्छ त्यो देशले, उसले चलखेल गर्न सक्दैन यो देशको विरुद्ध, यहाँका नेता विरुद्ध। अनि भारत, अमेरिका र चिनको गिद्धे नजर छ नि त यो देशमा। राम्रो त कहाँ गर्न दिन्छ त्यो देशका शासकहरूलाई उनीहरूले? सायद त्यहाँ चुक भयो कि। तर नि यी मर्दहरू यिनीहरू पछि हट्दैनन्। यिनले भ्रष्टाचार गरेर खरबौँ देशलाई ऋणमा डुबाएका छैनन्। बालेन शाहले, सुदन गुरुङले यो देशलाई खरबौँ ऋणमा डुबाएका छैनन् मित्रहरू। पद र पावरमा पुगेपछि घुस खाएका छैनन्, भ्रष्टाचार गरेका छैनन्, बरु भ्रष्टाचारीलाई कारवाही गरेका छन्। त्यसकारण जाँदै गर्दा पनि उनको अनुहारमा हेर्नु कस्तो चमक थियो, एक इन्ची रिग्रेट फिल छैन र उनी म निर्दोष भएर फेरि आउँदैछु भन्ने खालको सङ्केत गरेर गएका छन्।
होइन, अब सुदन गुरुङमा त्यो खालको कमजोरी थिएन भनिरहँदा पनि एकातर्फ त अब त्यो प्रश्न उठिसके पछाडि रवि लामिछानेसँग पनि भेटवार्ता गरे, बालेन शाहजीसँग पनि भेटवार्ता गरे, आफ्नै सरकार शक्ति हुँदा पनि सुदन गुरुङलाई बचाउन चाहिँ सकेनन् है रवि न उसले बालेनले।
होइन, अहिले एउटा सिस्टम बसायो। अब आगामी राजनीतिकमा काङ्ग्रेस, एमाले, माओवादी अन्य कुनै पार्टी आयो भने पनि रासोपाले एउटा चाहिँ सुखद सिस्टम बसाइदिएको छ। कुनै पनि गल्ती गरेर आउनेहरू राजनीतिमा नआए हुन्छ भन्ने सन्देश दिएका छन्। प्रश्न चिन्ह उठेपछि राजीनामा दिनुपर्छ भन्ने एउटा राजनीतिक तपाईँको एउटा लाइन लिएको छ नेपालले। यो सुखद छ। म सुदनजीको गल्ती भयो भएन म यता जान्न। अहिले सरकारमा आइसकेपछि उनले एउटा पनि गल्ती गरेनन्, मर्दले गर्ने काम गरे। एउटा शासकले जनताको अपेक्षाअनुसार गर्नुपर्ने जे जे हो ती सबै गर्ने प्रयास गरे। त्यो त 35 वर्षदेखि अपराधको जरो गाँसेर बसेका पार्टी र तिनका नेताहरू सारा तपाईँको अख्तियारमा उनीहरूकै छ, प्रहरी उनीहरूकै छ, ब्युरोक्राट्स उनीहरूकै छ, अदालत उनीहरूकै छ, अनि विदेशी शक्ति राष्ट्रहरू सबै उनीहरूको छ। त्यो विरुद्ध पनि यति लामो सङ्घर्ष गरे निडरका साथ। यस बिचमा उनीहरूलाई मार्ने पनि धम्की आयो। भर्खरै हिजो पक्राउ पऱ्यो एकजना, थाहा छ होला तपाईँलाई। यस्तो मृत्यु मारिदिन्छु भन्ने धम्की कति आयो होला गृहमन्त्रीलाई, कल्पना गर्नुहोस्। जोसँग सुदन गुरुङ पार्टनर हो भनिएको छ, केपी ओली पछि त उसैलाई थुने हो नि त सुदन गुरुङले। यदि उनीसँग उनी देशद्रोही नै थिए र उनले जानै बुझी कुनै गल्ती गरेको भए बिचौलिया भनेर तस्कर भनेर चिनेका दीपक भट्टलाई उनले किन थुन्थे नि, बचाउँथे नि। उनलाई बचाइरहेको भए, उनी नथुनिएको भए यो केस पनि बाहिर आउँथेन, उनी गृहमन्त्रीमा कायम रहिरहन्थे। तर उनले जसरी शपथ खाएका थिए, म अपराधी भएको ठाउँ ठहरेको खण्डमा बाउलाई पनि छोड्दिनँ भनेको थिए, उनले अहिले जसले उसलाई उसको पार्टनर भनेर आरोप लागेको छ उसलाई पनि त छोडेन नि सुदन गुरुङले। यो त सत्य हो नि, युनिभर्सल ट्रुथ हो नि यो। सत्य त कहिले पनि लुक्दैन नि त। यस मानेमा म उनको प्रशंसक भएँ क्या, म उनको कार्यालयमा गएर उनलाई भेटेर धन्यवाद दिएको छु। विकासजी
तर एकजना एक्सनमा मात्रै उब्जिने, एकजना चाहिँ मौन बसिरहने, त्यो केमिस्ट्री अलि नमिलेर पो यो परिस्थिति आएको हो कि भन्ने पनि छ एकातर्फ।
होइन, केमिस्ट्री पुरै मिल्याएको छ। त्यो भएर बालेनले गृहमन्त्री पद अहिले आफ्नै जिम्मामा राखेका छन्। सम्भवतः हप्ता दिनभित्र आफूलाई क्लिन बनेर आएको खण्डमा सुदनको गृहमन्त्री पद फर्किन्छ। त्यसपछि झन् के हुन्छ यो शैतानहरूको याद राखेको हुन्छ। देश विरुद्धको शैतान सकाउनलाई बालेन र रासोपा सक्षम छ, जसलाई स्वयं महाराजको आशीर्वाद छ, राजाको। राजाले पनि नि यति राम्रो शुभकामना र साथ आजसम्म कुनै पनि दल र पार्टी र त्यसको देशको प्रधानमन्त्रीलाई दिएनन्।
सबैलाई देशद्रोही नै देखाएको थियो राजाले। र पटक पटक तपाईँको देश दौडामा देशान्तरण गरेर जनतालाई जगाएर राष्ट्रिय एकीकरण गरेका हुन् एक मानेमा भन्ने हो भने। नभए प्रचण्डले त तपाईँको सङ्घीयताको नाममा, जात जातिको नाममा, धर्म धर्मको नाममा देशलाई टुक्राइसकेको थियो। यो देशलाई जोड्ने कामै दुईवटा पात्रबाट भयो। काठमाडौँको मेयर जितेपछि बालेन शाहले गरे, किनकि मधेसलाई पनि, मधेसका छोरालाई पनि पहाडमा जिताए, राजधानीमा जिताए भन्ने सन्देश दियो, त्यसले राष्ट्रिय एकता गरायो। अर्को मन्दिर मन्दिर गएर तपाईँको मस्जिद मस्जिद वा चर्च चर्च वा धार्मिक तीर्थस्थलहरू गएर जनतालाई घर घरमा गएर भेटेर भाइ भाइमा, धर्म धर्ममा, तपाईँको जात जातमा फुटेका नेपालीहरूलाई फेरि एकीकरण गर्ने काम श्री 5 महाराधिराज ज्ञानेन्द्र सरकारबाट भयो। बुझ्नुभयो नि? अब सक्दैन यी पुराना दलहरूले, जतिसुकै यिनीहरूले तागत लगाओस्, जनताले यसको प्रतिकार गरेका छन् विकासजी। त्यसकारणले जसले प्रश्न चिन्ह उठाएका छ उनीहरूको अब डाउनफल सुरु भइसकेको छ।
तर तपाईँले भन्नुभयो नि,
आफ्नो सुन्नुहोस् न, आरोप त लगाइदिए, तर अहिले जनतासँग माफी मागेर स्ट्याटस लेखिरहेका छन् जसले यो कुरा उठाएका छन्, मिडिया ट्रायल गराएका छन्। यो मिडिया ट्रायल नै हो। 25 लाखको कारणले त्यो पनि कसैसँग भ्रष्टाचार गरेको पुष्टि भएको छैन, तपाईँको सत्ता र शक्तिमा पुगेपछि पदको लाभ उठाएको पुष्टि भएको छैन। हिजोको दिनमा तपाईँको डिजेमा काम गरेर रे, एनजिओ आइएनजिओमा काम गरेर रे वा के के काम गरेर पैसा कमायो होला। यदि सुदन गुरुङलाई अपराधी देख्नेहरूले साँच्चै नै छानबिन गर्ने भने यो देशमा तपाईँको 70% मान्छेहरूले जेल जीवन बाँच्नुपर्ने हुनसक्छ। सबलाई अपराधी बनाएका छन् यिनीहरूले।
होइन, तपाईँले पुरानाले सक्दै सकेनन् अथवा पुरानाको त झिडीझ्याम्टै सकियो, पत्ता साफै भयो भनिरहँदाखेरि, तर अहिलेको सरकारको पनि जसरी क्रमबद्ध रूपमा एक महिना नहुँदै दुईजना मन्त्रीहरूको राजीनामा आउँदाखेरि भोलिका दिनमा यिनीहरूमा पनि त परिपक्वता नभएर भोलिका दिनमा यिनीहरू पनि यही किसिमले फुट्दै जाने हो भने त सकिन्छ कि जस्तो छ क्या?
राजीनामा आएको होइन, सुन्नुहोस् न, नैतिकताको सुन्नुहोस् न, अब तपाईँले अपराधै अपराध देख्नुभएको छ। हिजोका अपराधीहरूले राजीनामा दिएनन्, यिनीहरूले कसैले क्लेम लाउने बित्तिकै राजीनामा दिए। त्यो दीपक शाहको श्रीमती कति पढेकी, कति क्यापेबल रहेछन् थाहा छ तपाईँलाई? उनी डिजर्भ गर्दै रहेछन् त्यो संस्थाको। र अलरेडी त्यो जुन जुन कुरामा यो आवाज उठायो त्यसको उनी सदस्य रहेछन् र पनि उसले राजीनामा दियो। यिनले फेसबुकबाट आफ्नो आफ्नो क्लियरेन्स दिए, आवाज उठिने र उनीहरूले उठाइराखे। फेरि सामाजिक सञ्जालमा सबै तपाईँको काङ्ग्रेस एमाले माओवादी नामक तपाईँका दलालहरूले र बाह्र भाइका अर्का दलालहरूले बाहेक एकजना जनताले प्रश्न चिन्ह उठाएको देख्नुभयो? सामाजिक सञ्जाल हेर्नुहुन्न, कमेन्ट पढ्नुहुन्न, के आधारमा तपाईँ जानुहोस्, तपाईँ सक्नुहुन्न भन्नुहुन्छ? शपथ ग्रहण गरेको 24 घन्टाभित्र भ्रष्ट पूर्व देशद्रोही प्रधानमन्त्रीलाई थुन्यो, त्यस आधारमा तपाईँ उसले गलत गरेर भन्नुहुन्छ? 76 जनाको गोली हानेर मार्ने आदेश दिने गृहमन्त्री पक्राउ गर्यो, त्यस आधारमा उसलाई तपाईँ राजीनामा दिए भन्नुहुन्छ? आफ्नै पार्टनर तपाईँले जुन आरोप लाउनुपर्छ सबैभन्दा ठुलो दलाल तस्कर बिचौलिया रहेछ दीपक भट्ट भन्ने, जसको कारणले आज उसले राजीनामा दिनुपर्छ, उसलाई समातेको छ, जसले भारत र चीनमासम्म प्रभाव पारेर नेपालको प्रधानमन्त्री नै परिवर्तन गराउने हैसियत राख्दो रहेछ, त्यो दीपक भट्टलाई समात्यो, त्यस आधारमा उसले राजीनामा दिनुपर्छ भन्नुहुन्छ तपाईँ? कि 25 लाखको कुरा हो? चियापानमा सकिन्छ एक दिनमा, गृह मन्त्रालय वा प्रधानमन्त्री कार्यालयमा तपाईँको 25 लाख भन्ने कुरा त चियापानमा करोडौँ सकाउँछन्, सकाएका थिए गिर्जाले, प्रचण्डले, देउवाले, ओलीले वा पूर्व सबै प्रधानमन्त्रीहरूले। त्यो भ्रष्टाचार होइन त? त्यसो भए मेरो कुरा के हो भने नि, देशै त बेचेन नि। यो देशमा तपाईँले अब साँच्चै नै न्याय खोज्ने हो भने अपराधीहरूमध्ये सबैभन्दा कम अपराधी को हो त्यसलाई जिम्मा दिनुपर्ने हुन्छ, नभए त एउटा पनि त सत्य मान्छे छोडेको छैन यिनीहरूले। अनि यी सारा भ्रष्टाचारी देशद्रोही राष्ट्रघाती अपराधी नेताहरूभन्दा त सुदन गुरुङ त कहाँ हो कहाँ हो सङ्लो नि हौ गाँठे, के होइन?
होइन, अब 35 वर्षसम्म शासन गरेका ती शीर्षस्थ नेताहरूले त आफ्नो 2 केजी र 3 केजी भन्दा सुन देखाउन सकेनन्, तर यिनीहरूले त एक मुष्टै अब तोलाका तोला किलाका किलै सुन देखाइदिए, तर यिनीहरू पनि सत्य छन् जस्तो चाहिँ लाग्दैन क्या, होइन र?
होइन। तपाईँ बडो राम्रो कुरा गर्नुभयो विकासजी, यसै गरी चलाउनुहोस् देश, यसै गरी गर्नुहोस् प्रश्न। आज सुदनजीले बालेनजीहरूले सम्पत्ति नै छैन भन्दै गए, यही नेपालीले ताली बजाउँथे मूर्खहरूले। केपी ओलीको सम्पत्ति छैन रे, सबै राज्यलाई दान गर्यो, अनि बाँचेको छ कसरी त्यो अपराधी? कुटी बनाइदिने रे कसले, किन बनाइदिने?
एउटा व्यापारीले तपाईँको 13-14 अरबको सम्पत्ति दिने र किन दिने? के गर्छ त देशको लागि यिनीहरूले? प्रचण्डको हेर्नुहोस् त, आमै मामै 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 3 तोला सुन, 1 कट्ठा जमिन, पैसै छैन। अब सुदन गुरुङ र बालेन शाहले पनि यही गर्दै गए, आहा सम्पत्ति रहन्छ, जे छ त्यो देखाइदियो, अपराधी भएको यिनीहरू। यिनीहरू जस्तो फाटेको चप्पल लाएर काठमाडौँ छिर्या हो र यिनीहरूले राजनीतिमा आउने त सपना पनि देखेको थिएन यिनीहरूले। नेताहरूको काला कर्तुतको कारण, उनीहरूले गरेको लामो 35 वर्षदेखि भ्रष्टाचारको कारण, राष्ट्रघातको कारण, देशद्रोहको कारण बाध्य भएर बालेन सुदन लगायतको हामीहरू राजनीतिमा आउनु पऱ्यो नि त। नभए त चैनले हामी हाम्रा काम गर्थ्यौँ, व्यापार गर्थ्यौँ, काम गर्थ्यौँ, व्यवसाय गर्थ्यौँ, खेती गर्थ्यौँ, परिवार पाल्थ्यौँ। यिनीहरूले राजनीति नगरेर अपराध गरे, राष्ट्रघात गरे, देशद्रोह गरे, भ्रष्टाचार गरे, अनि न हामी जस्तो शुद्ध देशभक्त योद्धाहरू राजनीतिमा हाम फालेर आउनु पर्यो। कर्म गरेर आएको छु नि, भर्खरै 5 मिनटमा करोड गाडी चढ्न सक्छु म आफै, मैले कमाएको पनि, मेरो पैतृक सम्पत्तिको पनि। करोडौँ गाडी कहाँबाट आयो भन्लान्। 45 वर्षसम्म के म यहाँ घाँस खाएर बसेको छु र? म पनि त विशिष्ट श्रेणीको जागिर खाएको छु। दुई चारवटा परिवार पाल्न सक्ने हैसियत छ, व्यापार व्यवसाय गरिएको छ। त्यसरी गरेर आएपछि चाहिँ त्यो अपराधी भयो। जो फाटेको चप्पल लाएर आएर राजनीति गर्यो अनि आलिसान करोडौँ अरबौँ खरबौँ कमायो, ऊ चाहिँ सही भयो यो देशमा। त्यसैले कहिलेकाहीँ त मलाई यो सतीले सरापेको देश भन्ने सोचेर भावुक हुन मन लाग्छ साँच्चै भन्दाखेरि। हेर्नुहोस्, सिद्धान्त त रासोपाले जुन सिद्धान्त बोकेको छ र सुदन गुरुङ जुन बाटोबाट राजनीतिमा आए, म आफै पनि हिजो उनको आलोचक थिएँ, तर आज उसले जे गरेको थियो नि, हिजो उसले गरेको गलतै भए पनि त्यो गलतलाई छोपिदिएको थियो क्या। हिजो उसले गलत नराम्रै गरेको थियो भने पनि, कुनै गलतै बाटोबाट पैसा कमाएको थियो भए पनि आज उसले यति राम्रो काम गर्यो कि त्यसलाई छोपिदिएको थियो विकासजी। अब भ्रष्टाचारीहरूलाई छोड्दिनँ भन्ने एउटा दृष्टान्त दिएर गयो। जाँदा जाँदै हेर्नु त शिर ठाडो भएको के कुरा गर्नुहुन्छ?
त्यही त
सामूहिक सञ्जाल हेर्नुहोस् एकचोटि,
जुन किसिमले राजीनामा दिएर बाहिर निस्किरहँदाखेरि मुस्कानका सहित निस्के, तर तपाईँहरूको तारिफ गर्ने विषय भनेको त पुराना शीर्षस्थ नेताहरूले जो भ्रष्टाचारी थिए उनीहरूलाई पक्राउ गर्यो, त्यसले तपाईँले तारिफ गर्दै हुनुहुन्छ। तर पनि आम नेपाली जनताले चाहिँ कसरी प्रश्न उठाएका छन् भने धेरै स्टन गरिरहेको थियो, चुक्यो भन्छन् क्या।
कुनै नेपाली जनताले भनेको छैन। तपाईँ जनताका जानु नै भएको छैन, तपाईँ दलालहरूलाई मात्रै सोध्नुभयो होला। नेपाली जनताका त म पुगेको छु। नेपाली जनताले सुदन पो प्रधानमन्त्री हुनुपर्ने होसम्म भने मलाई। जनताको आवाज जनताका पुर्याउने कार्यक्रम चलाउँछु नि त मैले, गली गली गएर जनतालाई सोध्छु नि त। जनताले कसैले पनि सुदन गुरुङमाथि प्रश्न उठाएको छैन। कुनै न कुनै रूपले काङ्ग्रेस एमाले माओवादीको गन्ध भएकाहरू र देशद्रोही दलाल राष्ट्रघातीहरूले बोलेका हुने कुराहरू र बाह्रबाइती मिडिया ट्रायलहरू गरेका हुन्, बुझ्नुभयो नि।
तर अपरिपक्वता र स्टन जस्तो तपाईँलाई लागेन?
सुदन फेरि फर्किन्छ, हेर्नुहोस् न।
अब जस्तो कि पुरानालाई पक्राउ गर्दा पनि केही समय पक्राउ गरे जस्तो गर्ने, फेरि छुटिहाल्ने, प्रक्रिया नै नपुऱ्याए जस्तो धेरैले प्रश्न त उठाए नि त, कैयौँ विश्लेषकहरूले, कैयौँ बौद्धिक व्यक्तित्वहरूले पनि प्रश्न उठाए।
नै सुरुवातमा नेपाली जनताले सुन्नुहोस् न, तपाईँ पत्रकारिता गर्नुहुन्छ भने अलिकति नेपालको राजनीति बुझिदिनुहोस्। अहिले पनि सरकार मात्रै हो क्या बालेनको, सत्ता अहिले पनि उनीहरूकै हातमा छ। जसले प्रमाण पुऱ्याइदिएन, जसले अध्ययन गरेका त्यो प्रहरी अधिकृतले प्रमाण पुऱ्याएन भन्ने पनि आरोप छ। लामै समय थियो, 13-14 दिनसम्म त ऊ विरुद्धको प्रमाण थिएन त नेपाल प्रहरीसँग। गिरिबन्दीको फाइलै छ त, प्रचण्डहरूले तयार गरेर गएको थिए, रविले तयार गरेर गएको थिए। कुनै न कुनै कोही त अब रामेश्वर थापाको भाइ पनि हुनु अरे भनेर मिडियामा सुन्न पाइयो। जवाबदेहिता हुनुपर्छ यसमा। अदालतमा उनीहरूले नै नियुक्ति गरेका न्यायाधीशहरू छन्, अख्तियारमा उनीहरूकै अख्तियार प्रमुख छन्। प्रहरी कुनै न कुनै आजबाट नहोला, हिजो त उनीहरूले नै इन्सपेक्टरदेखि डिएसपी प्रमोसनहरू सबै राजनीतिक प्रभाव पारेकाहरू छन्। DSP, SP, SSP, DIG, AIG, IGP सबै कि होइन? सरकार बालेनको छ क्या, अहिले पनि सत्ता उनीहरूकै हातमा छ। कुनै न कुनै रूपले त्यो खेल चल्छ र एकचोटि त्यो अपराधको स्वाद चाखिसकेका छन् नि, जसरी केपी ओलीले 2053 सालमै अपराधको स्वाद चाखेको थियो नि त यो देश विरुद्ध महाकाली बेचेर, देउबाले यो देश विरुद्ध महाकाली विरुद्ध महाकाली बेचेर यो देश विरुद्धको स्वाद चाखेको थियो नि, अपराधको स्वाद। त्यो स्वाद एकचोटि चाख्नेहरूले साथ दिने भनेको अपराधीलाई नै हो। नेपालमा भएको त्यही छ अहिले, भित्रभित्रै अप्ठ्यारो पारिदिने। तपाईँले त आदेश दिने हो नि त, तर प्रहरीमा पनि त आदेश दिने ठाउँमा त्यो दलाल छन् र जसले अपराधको स्वाद चाखिसकेको छ भने उसले आदेश त ल यसो नगर भनेपछि त चेन अफ कमान्ड हिँड्ने संस्थाले त मान्छ नि त। नभए एउटा सचेर आउला, अर्कोले म पोल खोलिदिउँला भने त हिजो त यही दलहरूको कारणले उनीहरूले पनि त त्यो बाटो त अँगालेको थियो होला नि त। त्यो त मलाई थाहा छ नि त, म आफै हिरासत बसेको, मैले आफै त्यहाँका तपाईँको एसपी एसएसपीहरूसँग यो विषयमा डिस्कस गरेको छु। कुनै पार्टीको दलाल नबनाए तिमी, तिम्रो भाषामा दलाली गनाइरहेछ। कतिसम्म हुन्छ तिम्रा बाउहरूको राजनीति जीवन, म पनि हेरौँला। यसरी मैले आफ्नो स्वाभिमान गिर्न नदिएर लडेको 2.5 महिना हिरासत। त्यस कारणले तपाईँले जुन भन्नु तर तर भन्नुहुन्छ नि, सरकार बालेनको छ, अहिले पनि धेरै ठाउँमा सत्ता उनीहरूकै छ, नियुक्ति उनीहरूले पनि दिएका छन्। 1170 ठाउँभन्दा बढीमा संवैधानिक निकायका अङ्गहरूमा उनीहरूले नियुक्ति गरेका छन्। उनीहरू पूर्ण रूपले राजनीतिक कुराजनीतिक संस्कारबाट प्रभावित छन् र आफ्नो मालिकले जुन आदेश दिन्छ त्यो पालना गर्न बाध्य हुन सक्छन्। त्यही अप्ठ्यारो परेको हो।
अब मनोजजी, हामी संवादको अन्तिममा पनि छौँ। मेरो अन्तिम प्रश्न, अब जसरी सुदन गुरुङ राजीनामा दिए पछाडि जुन खालको मुस्कानका साथ बाहिर निस्किनुभयो, त्यो मुस्कानभित्रको रहस्य के हुनसक्छ अन्तिममा?
त्यो मुस्कानभित्रको रहस्य म छिटै फर्किन्छु भन्ने रहस्य। मलाई चाहिँ के लाग्छ भने 50% चान्सेस यिनले क्लिन गरेर बाहिर आउँछन् र यिनी फेरि गृहमन्त्री नै हुन्छन्। त्यतिखेरसम्म बालेन शाहले गृहमन्त्री आफ्नो ठाउँमा आफ्नै जिम्मामा राख्छन्। सायद हिजो रातभरि र आज अहिलेसम्म छलफल त्यही नै भएको हो। त्यो भएन भने पनि सुदन गुरुङभन्दा पनि अझ बढी एक्सन ओरिएन्टेड पर्सन जो 3 वर्ष महानगरमा बालेनलाई मेरुदण्डको रूपमा साथ दिएका थिए, राजुनाथ पाण्डे आउँछन्। उसले त अब उसँग त प्रश्न पनि कहिले उठाउनु पाउँदैन। यदि आज उनलाई उसँग प्रश्न उठाउनु पर्ने थियो भने हिजै उसलाई फसाइसक्थ्यो, किनकि बालेनको नन्दी, महादेवको नन्दी भन्छ नि, बालेनको दूतको नन्दीको रूपमा उनले महानगरमा काम गरेका छन् र उनी गृहमन्त्री भयो भने त सक्यो खेल। उनीहरूले त त्यो महानगरमा हुँदाखेरि त आफ्नो पावर देखाएका छन्। अब सिङ्गो देशको गृहमन्त्री भएर के गर्लान्? भागेर जाउँ, कुन ठाउँ जाउँ, देशभक्त नभएको ठाउँ छैन। अब यो अपराधीहरू नि कहाँ कहाँ भाग्छौ भने कहाँ अब तिमी कसलाई क्लेम गर्छौ? सबैतिर क्लेम गरेर पनि उनीहरू दोषी भयो र नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भयो भने बालेनजी तपाईँको एउटा नजर मनोज सापकोटातिर आओस्। यिनीहरू कसैले मलाई कुनै पनि क्लेम लगाएर लाग्दैन। 6 महिना त तपाईँको अधिकार छ होइन, त्यो 6 महिनामा म देशको सबै प्रश्नलाई थुनेर तपाईँलाई सहयोग गर्न तयार छु र म जस्तो सयौँ योद्धाहरू हामीसँगै छन्, हामी तयार छौँ। त्यस कारणले दुई तिहाईको सरकार अहिले पनि बालेनकै छ। दुश्मनहरू रमाउनुको कुनै तुक छैन। एउटा गृहमन्त्री पदबाट राजीनामा दिएको, राजनीतिबाट राजीनामा दिएको छैन। त्यो पावर उनको अहिले पनि छँदै हुन्छ। त्यस कारणले सुदनको राजनीतिले झन् उचाइ लियो। जुन किसिमले नैतिकताको राजनीति यिनले पाठ सिकाएर गएका छन्, यसले इतिहासमा एउटा दृष्टान्त दिएर गएको छ। सल्युट you सुदन गुरुङ भाइ।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।